OMG, कपाल काटेको मात्र 500 रुपियाँ। सो हेलो, नमस्ते, म फेरि आइसकेको छु new and fresh mini vlog लिएर। अहिले चाहिँ हामी दाजु बहिनी चाहिँ कपाल काट्नु जाँदैछौँ। कसको भने बहिनीको, किनकि बहिनीलाई दसैँमा एकदम वुल्फ कट काट्ने यस्तो त्यस्तो भन्दै हुनुहुन्थ्यो मम्मीलाई। अनि हामी गएको थियौँ कपाल काट्ने ठाउँमा। यति राम्रो राम्रो क्युट क्युट माछाहरू थियो, म त छक्क परेको। फर्स्ट टाइम जिउँदो माछालाई मैले यति नजिकबाट देखेको, कस्तो राम्रो हुने रहेछ क्या माछा त। OMG, मलाई पनि पाल्नु मन लागेको छ, तर माया लाग्छ किन किन यी बिचराहरूलाई घरमा कैद गरेर राख्ने, यिनीहरूको ठाउँ यहाँ होइन जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यसपछि चाहिँ बहिनीको पालो आयो। लिटरली 1-2 घन्टा पछि हामी त्यसपछि चाहिँ बहिनीको पालो आयो। अनि बहिनीको कपाल सपाल धुइधाइ गरी भएर चाहिँ बहिनीको कपाल काट्नु थाल्यो। अनि मेरो बहिनीको चाहिँ मलाई कमेडी लाग्यो, कपाल काटिरहेको छ, घरि मुख यता बङ्गाउँछ, घरि उता बङ्गाउँछ, आफूले आफूलाई हेरेर मुख यसो यसो गर्दा म त छक्क पऱ्यो, होइन मेरो बहिनीले के गरेको भनेर। अनि फाइनली यसको रिजल्ट चाहिँ यस्तो आइसकेको छ। अनि कपाल काट्दा काट्दा लाइनै गयो बहिनीको चाहिँ। फेरि सबै काम चाहिँ फिनिस भइसकेको थियो, लास्ट कपाल ड्रायर र मिलाउनु पर्ने मात्र थियो अरे। अनि हामीलाई चाहिँ घर जानु ढिलो भइसकेको थियो, धेरै कामहरू पनि थियो। त्यसपछि मैले भने हुन्छ दाइ अब छोडिदिनुहोस्, यति नै होस्, अब कति भयो मेरो भनेको, तपाईँको जम्मा 500 रुपियाँ हो भन्दा ओ my God, म त छक्क पऱ्यो, 500 रुपियाँ कपाल काटेको। तर होइन, डिस्काउन्ट चाहिँ 100 रुपियाँ हुन्छ, किनकि ड्राई गरेनौँ हामीले, अनि अलिकति मिलाइदिनौँ कपाल भन्यो। अनि मिलाइदिन भन्नको जोस् अलिअलि ड्राई गरेर त्यो स्प्रे स्प्रे हानेर के एकछिनको लागि मिलाइदिन्छ, अनि त्यसको लागि 100 रुपियाँ, कपाल सुकाएर त्यो स्प्रे हानेको 100 रुपियाँ ह्या भनेर त्यो त वेस्ट हो पैसा भनेर। अनि त्यो 100 रुपियाँले घरमा लगेर मैले तरकारी खाइन्छ भनेर नि हामी चाहिँ आलु चप खानु गयो। मलाई चाहिँ यहाँको आलु चप साह्रै मिठो लाग्छ क्या। अनि यहाँको बोजूले के भनेछ तपाईँ आफै सुन्नु न।
500 लिन्छ काट्नेले।
500 रुपियाँ लिन्छ हौ काटेको अनि यति कपाल, होइन 500 रुपियाँ तरकारी आउँछ।
म पुग्दिनँ।
पुग्दिनँ?
म पत्याउँदिनँ।
पत्याउँदैन हौ हजुर। एकछिन हँसी मजाक गरेर अनि म चाहिँ आलु चप छिटो छिटो खाएर घर जानुपर्ने थियो, घरमा गएर भिडियो अपलोड गर्नुपर्ने थियो, त्यही भएर हामी लागे खाएर। घर जाने बित्तिकै म र बहिनी चाहिँ काम गर्नु थालेँ। तरकारीहरू ल्याएको थिएँ, त्यही भएर चाहिँ छिटो छिटो हतार हतार काम गर्नुपर्छ, किनकि भिडियो अपलोड पनि गर्नुपर्ने थियो। अनि आज चाहिँ मैले पकाउनु पर्ने थियो क्या तरकारी चाहिँ मैले आन्द्रा ल्याएको, तर भिडियोमा देखाउनु कस्तो मलाई त कस्तो यस्तो लागिरहेको छ कि छ्या, कस्तो घिन लागिरहेको छ क्या, मतलब कस्तो नराम्रो देखेको भिडियोमा, खाँदा चाहिँ कति धेरै मिठो भएको थियो। जति बुढो भयो त्यति बच्चाको दिमाग हुन्छ भनेर सुनेको थियो, आज चाहिँ थाहा पनि पाएँ कि कसरी सुन्नु। के लाइनको उसले माछा घट्छ? के को उसले? यो यसो भिडियो गरेर माछा घट्छ तपाईँको?
तपाईँको घट्दैन साले।
ए, त ताल तालको मान्छेहरू हुन्छ, भिडियो खिचेर माछा घट्छ अरे। बाजेको माछा पकाउने तरिका देखेर म छक्क परेँ। यति धेरै पानी हालेर गायब। बाजे कहाँ जानुभयो, कहाँ जानुभयो नि, हाम्रो पनि तरकारी रेडी भइसक्यो। अनि म त हतार हतार खानु थालेँ। मैले चाहिँ आधा फ्राई गरेको थिएँ, आधा चाहिँ झोल हालेको थिएँ। अनि यस्तो खाँदा त कस्तो मिठो भएको थियो, देख्दा जस्तो भए पनि तर खाँदा चाहिँ साह्रै मिठो हुने रहेछ क्या। आन्द्रा भुटेको चाहिँ स्पेसली दामी हुने रहेछ। अनि खोर्सानी टोकेर कागती निचोरेर खाएँ। आजको लागि यति नै, फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा। बाई।